उत्तिकै महत्त्वपूर्ण छ। रुरु क्षेत्र प्राचीन कालमा चिनिया बौद्ध भिक्षुहरू र भारतीय व्यापारीहरूको आगमनको महत्त्वपूर्ण केन्द्र र प्राज्ञपारमिता जस्तो पवित्र बौद्ध ग्रन्थको प्रतिलिपि उतार गरिएको ऐतिहासिक स्थल रहेको तथ्यले पनि यस क्षेत्रको गरिमालाई वृद्धि गरेको छ। हिन्दू धर्मावलम्बीहरूले माघे सङ्क्रान्ति, हरिशयनी एकादशी लगायत विभिन्न धार्मिक तथा सांस्कृतिक आस्था बोकेका पर्वहरूमा कालीगण्डकी स्नान गर्ने यस स्थानको धार्मिक महत्त्व पनि आज यथावत रहेको छ। यसै स्थानमा अवस्थित प्रसिद्ध ऋषिकेशवको मन्दिर लगायत रुरु क्षेत्रका विभिन्न सम्पदाहरूलाई युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने प्रयास पनि अघि बढिरहेको सुन्दा मलाई खुसी लागेको छ। आजै केही बेर पहिले कालीगण्डकी स्नान एवं श्री ऋषिकेश केशवको दर्शन तथा मन्दिर परिसरको अवलोकन गर्ने अवसर मिलाएकोमा व्यवस्थापन समितिलाई म धन्यवाद दिन चाहन्छु। गुल्मी, पाल्पा र स्याङ्जा समेत तीन जिल्लाको सङ्गमको रूपमा रहेको रुरु क्षेत्र नेवार, मगर लगायतका विभिन्न जात जातिहरूको संस्कृतिहरूको सहचर्यको केन्द्र पनि हो। निर्माणाधीन कालीगण्डकी करिडोरले निकट भविष्यमा यस क्षेत्रलाई भारतीय र चिनिया पर्यटकहरूको भ्रमणस्थल र व्यापारिक केन्द्रका रूपमा विकास गर्ने विश्वास गर्न सकिन्छ। शान्तिका अग्रदूत बुद्धको पावन जन्मस्थल लुम्बिनी, प्रसिद्ध तीर्थस्थल रेसुङ्गा, ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक महत्त्वको रानी महलको नजिकै रहेको रुरु क्षेत्रमा पर्यटनको निकै राम्रो सम्भावना रहेको छ। प्रस्तावित लुम्बिनी चक्रपथ मार्फत रुरु क्षेत्र लगायत यस क्षेत्रका सबै पर्यटकीय स्थलहरूलाई आबद्ध गरेर एउटा उत्कृष्ट पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सम्बद्ध पक्षको ध्यान आकृष्ट हुने मैले अपेक्षा लिएको छु। राजनीतिक स्थायित्व र दिगो शान्ति कायम गर्दै सुखी नेपाली र समृद्ध नेपाल निर्माण गर्ने कार्यभारलाई पूरा गर्न मुलुक अग्रसर भएको मैले महसुस गरेको छु। यसका लागि जलसम्पदाको सदुपयोग गर्दै कृषि उद्योग, पर्यटन प्रवर्धन र औद्योगिकरणमा ध्यान दिनु पर्दछ। सामाजिक तथा सांस्कृतिक सहिष्णुता र सद्भावलाई थप सुदृढ पार्दै देशको गौरवशाली मौलिक पहिचान सहित अघि बढ्ने हाम्रो दायित्व हुनुपर्दछ। शैक्षिक विकास मार्फत ज्ञानका विभिन्न क्षेत्रहरूको उजागर गर्नु यस सन्दर्भमा उपयुक्त हुने मैले विश्वास लिएको छु। संस्कृत प्राचीनतम भाषाका अतिरिक्त अधिकांश भाषाहरूको जननी र ज्ञान एवं बौद्धिकताको अथाह भण्डार हो। यो भाषा र यसमा लिखित हाम्रा बहुमूल्य प्राचीन ग्रन्थहरूमा हाम्रा पुर्खाहरूले आर्जन गरेका ज्ञान र विज्ञानका अपरिमित उपलब्धिहरू समाविष्ट छन्। तर यस भाषाको समुचित संरक्षण हुन नसक्दा भाषासँगै यसमा अन्तर्निहित धेरै समृद्ध ज्ञानबाट आजको मानव समुदाय विमुख हुन पुगेको छ। यस प्रसङ्गमा संस्कृत शिक्षाको आधुनिकीकरण गर्दै समृद्ध समाज विकास गर्न सम्बद्ध पक्षले यथोचित ध्यान दिनु पर्दछ। 100 वर्षभन्दा लामो गरिमामय इतिहास बोकेको यस विद्यालयले संस्कृत भाषाको अध्ययन अध्यापनमा मात्रै होइन, यसभित्र निहित ज्ञानको आलोकलाई पनि समाजमा स्थापित गर्न भूमिका खेलिरहेको छ भन्ने मैले विश्वास लिएको छु। आजभन्दा 100 वर्ष पहिले चेतनाको विकास भइ नसकेको समयमा पनि यस विद्यालयको स्थापना हुनु यस क्षेत्रको महत्त्व शिक्षा दीक्षामा यहाँका स्थानीय बासिन्दाहरूको उत्कट प्रेम दर्शाउनुका साथै यो उपलब्धि आफैमा महत्त्वपूर्ण घटना हो। विद्यालयबाट उत्पादित जनशक्तिले गुल्मी र आसपासका जिल्लाहरूमा मात्र नभई राष्ट्रकै विविध क्षेत्रमा योगदान पुर्याइरहनु विद्यालयका निमित्त गौरवको विषय हो भन्ने मलाई लागेको छ। अन्तमा विद्यालयको स्तर उन्नति र विकासमा योगदान पुर्याउने सबैलाई म धन्यवाद दिँदै विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।